नेपाल प्रिमियर लिग एनपीएल आयोजनाको क्रममा विभिन्न क्षेत्रमा अनियमितता भएको भन्दै उजुरी परेको छ। एनपीएलको पहिलो संस्करणमा नेपाल क्रिकेट संघ क्यानले भारतीय टेलिभिजन स्टार स्पोर्ट्सलाई ब्रोडकास्टिङ पार्टनरको रूपमा अनुबन्ध गर्दै सबै खेल प्रत्यक्ष प्रसारण गरेको थियो। उजुरीमा क्यानले सार्वजनिक खरिद ऐन विपरीत हुने गरी भ्रामक सूचना जारी गर्दै नेपाली मिडिया तथा विज्ञापन उद्योगको स्रोत र क्षमताको अवमूल्यन गरेको, प्रचलित अन्य कानूनहरूको अबला विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 को उल्लङ्घन गरेको दावी गरिएको छ। त्यस्तै नेपालमा विज्ञापन व्यवसाय गर्नका लागि विज्ञापन बोर्डमा दर्ता हुन विदेशी टेलिभिजन च्यानलको सदस्यता लिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरेको, राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 44 को उपदफा 2 बमोजिम राष्ट्रिय खेल सङ्घ वा प्रदेश र स्थानीय स्तरका खेल सम्बन्धी संस्था वा निकाय तथा सङ्घले विदेशी सरकार अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठा कमाएका अन्य अन्तर्राष्ट्रिय च्यानललाई मौका नदिई उजुरी राखेपर युवा तथा खेलकुद मन्त्रालयसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि परेको थियो। सोही उजुरीको आधारमा अख्तियारले युवा तथा खेलकुद मन्त्रालय तथा मन्त्रालयले परिषदलाई छानबिन गरी सत्य तथ्यको प्रतिवेदन बुझाउन निर्देशन दिएको हो। छानबिन गर्नका लागि राखेपले बोर्ड सदस्य अञ्जन धमलाको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ।
अख्तियारमा कोही व्यक्तिले अथवा चाहिँ कसैले चाहिँ बेनामी पत्र चाहिँ हालेर उजुरी हाल्यो, त्यो उजुरीको सम्बन्धमा मन्त्रालयमा अख्तियारले पत्र पठायो। मन्त्रालयले खेलकुद परिषदलाई चाहिँ यो विषयमा के भएको जानकारी गराउँ भनेर मन्त्रालयले फेरि परिषदलाई गर्यो। परिषदले चाहिँ मेरो संयोजकत्वमा चाहिँ अहिले 3 सदस्यीय छानबिन समिति कार्यदल बनाएको छ। त्यो कार्यदलको चाहिँ कामको सिलसिलामा हामी सुरु गरेका छौँ। के हो यो विषयमा सत्य तथ्यसहित हामी 15 दिनभित्र प्रतिवेदन पेश गर्छौँ।
एनपीएलको प्रत्यक्ष प्रसारणका लागि स्टार स्पोर्ट्सलाई ठूलो रकम तिरेर सम्झौता गरेको भन्दै तत्कालीन समयमा पनि विरोध भएको थियो। सञ्चार तथा विज्ञापन क्षेत्रका 3 संस्थाहरू नेपाल विज्ञापन सङ्घ, राष्ट्रिय विज्ञापन सङ्घ नेपाल र मिडिया अलायन्सले साझा विज्ञप्ति जारी गर्दै उक्त सम्झौताप्रति आपत्ति जनाएका थिए। यी संस्थाले क्यानको यो कदम राष्ट्रिय हित विपरीत तथा अवैधानिक रहेको दावी गरेका थिए। उनीहरूले 7वटा निकायमा सम्झौता विरुद्ध उजुरी समेत गरेका थिए। नेपाल प्रिमियर लिगको आयोजनामा नेपाल क्रिकेट सङ्घबाट केही अवैधानिक, गैरकानुन र गैर व्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा भुलवश हुन गएको उक्त विज्ञप्तिमा उल्लेख छ। बिना प्रतिस्पर्धा स्टार स्पोर्ट्स छनौट गरिनु गैरकानुनी भएको 3 संस्थाहरूले दावी गरेका थिए। क्यामेरा पर्सन निरनराज बानाको साथमा राजेश श्रेष्ठ, AP1।